नमस्कार, सरस पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले शिक्षक सेवा आयोगसँग सम्बन्धित, त्यस्तै शिक्षक लाइसेन्ससँग सम्बन्धित र अन्य धेरै विद्यार्थीहरूका लागि समेत विभिन्न विषयका बारेमा विचारहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र आज चाहिँ हामी शिक्षक लाइसेन्स माध्यमिक तथा आधारभूत तहको लागि एकाइ 12 शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगको बारेमा भिडियो लिएर आइरहेका छौँ। यो बढुवाको लागि तथा शिक्षक सेवा आयोग अब जुन प्रथम पत्र दिन लाग्नुभएको छ उहाँहरूको लागि पनि उपयोगी छ। 1. नयाँ तथ्यको खोजीको साथै स्थापित मान्यताहरूलाई समय अन्तरालमा व्यवस्थित र वैज्ञानिक खोजको माध्यमबाट पुनर्मूल्याङ्कन गर्नुलाई के भनिन्छ? सही उत्तर हो अनुसन्धान। 2. आफूलाई आफ्नो पेसा वा कार्यमा आइपरेका समस्या समाधानको लागि आफैले योजनाबद्ध प्रयास गरी समस्याको समाधान गर्नुलाई के भनिन्छ? सही उत्तर हो कार्यमूलक अनुसन्धान। यसलाई कार्यात्मक अनुसन्धान वा क्रियात्मक अनुसन्धान वा कार्यगत अनुसन्धान पनि भनिन्छ। अङ्ग्रेजीमा एक्सन रिसर्च भनिन्छ। 3. कार्यमूलक अनुसन्धानको चक्र कस्तो हुन्छ? योजना, कार्य, अवलोकन, प्रतिबिम्बन। Planning, acting, observation, reflection, PAOR हुन्छ। 4. तलका मध्ये कुन सही हो? क. कार्यमूलक अनुसन्धान सुधारका लागि हो, प्रमाणित गर्नका लागि होइन। ख. कार्यमूलक अनुसन्धान सुधारका लागि हो, प्रमाणित गर्नका लागि हो। ग. कार्यमूलक अनुसन्धान सुधारका लागि होइन, प्रमाणित गर्नका लागि होइन। ग. कार्यमूलक अनुसन्धान सुधारका लागि होइन, प्रमाणित गर्नका लागि हो। यसको सही उत्तर हो क. कार्यमूलक अनुसन्धान सुधारका लागि हो, प्रमाणित गर्नका लागि होइन। 5. कार्यमूलक अनुसन्धानको सबैभन्दा पहिले प्रयोग गर्ने को हुन्? कसले प्रयोग गरे? सही उत्तर हो कुर्ट लेभिन। कुर्ट लेभिनका अनुसार कार्यमूलक अनुसन्धानमा योजना, कार्यान्वयन, नतिजा पहिचान सहितको चक्रिय प्रक्रिया हो भनेर उनले सुरुमा यो प्रयोग गर्ने बेलामा भनेको कुरा हो यो। 6. शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग सन् 1970मा लरेन्स स्टेन्सहाउसले डट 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 पाठ्यक्रम परियोजनाको सुरुवातपछि ल्याएको हो। भनेको कुन पाठ्यक्रम परियोजना? मानविकी, व्यवस्थापन, कानुन, विज्ञान, हैन, शिक्षा, यिनीहरूमध्ये कुन त भन्दा मानविकी। 7. शिक्षकको बढुवामा कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत कार्यमूलक अनुसन्धानको अङ्क प्रति वर्ष डट डटका दरले 5 वर्षको मूल्याङ्कनमा जम्मा डट डट कायम गरिएको छ। सही उत्तर हो प्रतिवर्ष 1का दरले 5 वर्षको 5। 8. गर्दै सिक्दै र सिक्दै गर्दै जानको लागि लर्निङ बाई डुइङ र डुइङ वाइल लर्निङ गर्न गरिने अनुसन्धान कुन हो? यस्तो अनुसन्धान कुन हो? गर्दै पनि जाने, सिक्दै पनि जाने। यो हो कार्यमूलक अनुसन्धान। सही उत्तर हो कार्यमूलक अनुसन्धान। 9. यदि अनुसन्धानमा तथ्याङ्कको सङ्कलन परिमाणको आधारमा अथवा सङ्ख्यामा गरिन्छ, तथ्याङ्कको सङ्कलन चाहिँ परिमाणमा वा सङ्ख्यामा गरिन्छ र त्यसको विश्लेषण गणितीय विधि वा परीक्षणबाट गरिन्छ भने त्यस्तो अनुसन्धानलाई के भनिन्छ? सही उत्तर हो परिमाणात्मक अनुसन्धान। 10. यदि अनुसन्धानमा तथ्याङ्कहरूको सङ्कलन गुणको आधारमा अथवा शब्दमा गरिन्छ र त्यसको विश्लेषण पनि गुण दोष छुट्याएर शब्द र वाक्यमा व्याख्यात्मक तरिकाले गरिन्छ भने त्यस्तो अनुसन्धानलाई के भनिन्छ? सही उत्तर हो गुणात्मक अनुसन्धान। 11. कुनै कार्य वा घटनासँग सम्बन्धित समस्यालाई गहिरो अध्ययन र विश्लेषण गरी समाधानको उपायहरू प्रस्तुत गर्नुलाई के भनिन्छ? सही उत्तर हो घटना अध्ययन। यहाँ लेखिएको छ घटना अध्ययनलाई मामला अध्ययन अथवा अवस्थाको अध्ययन अथवा वैयक्तिक अध्ययन अथवा केस स्टडी पनि भनिन्छ। 12. घटना अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? यसको सही उत्तर हो फ्रेडरिक ल्यापोय, सन् 1929मा समाजशास्त्र र मानवशास्त्रमा प्रयोग गरेका। 13. ले प्ले रोबर्ट्स प्यारिकले घटना अध्ययन विधिको प्रयोग 4 कुरामा गरेका थिए। ती 4 कुरा के के थिए? सही उत्तर हो 1. क्लिनिकल मेथड्स अफ डक्टर्स, 2. Social workers, 3. Historical and historians and anthropologist, 4. Qualitative researcher. Number 14. कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन के हो? शिक्षकको डायरी, जीवनी, रेकर्ड, अन्तर्वार्ता। यो चारवटा मध्ये उत्तम साधन कुन हो? सही उत्तर हो अन्तर्वार्ता। 15, योजना, कार्य, अवलोकन, प्रतिबिम्बन कसको कार्यमूलक अनुसन्धानको ढाँचा हो? यसको सही उत्तर हो कुर्ट लेभिन। यो पनि कुर्ट लेभिनकै अनुसन्धानको ढाँचा हो। 16, दिएका मध्ये कुन अनुसन्धानको क्षेत्र सूक्ष्म हुन्छ? प्राज्ञिक अनुसन्धान, शैक्षिक अनुसन्धान, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान। यो चारवटा मध्ये सही उत्तर हो कार्यमूलक अनुसन्धानको चाहिँ क्षेत्र सूक्ष्म हुन्छ। 17, विगतका घटना र परिणामसँग गरिने कार्य तलका मध्ये कुनसँग बढी सम्बन्धित छ? प्राज्ञिक अनुसन्धान, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, घटना अध्ययन। सही उत्तर हो घटना अध्ययनसँग बढी सम्बन्धित छ। विगतका घटना र परिणामसँग गरिने कार्य घटना अध्ययनसँग सम्बन्धित छ। 18, कार्यमूलक अनुसन्धानको विशेषता दिएका मध्ये कुन पर्दैन? एकीकृतता पर्छ, लचकता पर्छ, स्वसक्रियता पर्छ, सामान्यीकरण पर्दैन। सही उत्तर हो सामान्यीकरण। शिक्षाको लागि कार्यमूलक अनुसन्धान किन आवश्यक हुन्छ? सही उत्तर हो शिक्षण सिकाइ सुधार गर्न। 20 नम्बर, कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य कुन हो? यहाँ कार्यवालाको भएछ, यो चाहिँ कार्यमूलक हो। कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य कुन हो? सही उत्तर तत्कालका समस्या समाधानमा सहयोग पुर्याउनु। 21, दिएको मध्ये कार्यमूलक अनुसन्धानको मुख्य कार्य प्रक्रिया कुन हो? समस्याको पहिचान, अध्ययनको उद्देश्य, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण। यो सबै काम हामी गर्छौँ, तर सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ कुन हो त? सबैभन्दा महत्त्वपूर्ण चाहिँ समस्याको पहिचान नै हो। 22, अन्य उपायको तुलनामा कार्यमूलक अनुसन्धानमा समस्या समाधानको दिगो उपाय हुनुको कारण के हो? अन्य अनुसन्धान अथवा अन्य तरिकाबाट पनि हामी समस्या समाधान गर्न सक्छौँ, तर यसबाट चाहिँ दिगो हुन्छ। कारण किन होला? उत्तर हो स्वकार्य, स्वमूल्याङ्कन र स्वप्रतिबिम्बन हुने भएकोले। अब 23मा पेसागत समस्या समाधान गर्न स्वयं पेसाकर्मी नै सक्रिय हुनुपर्ने कार्य केमा हुन्छ? सही उत्तर कार्यमूलक अनुसन्धानमा। अनि 14, कार्यमूलक अनुसन्धानको स्वरूपमा तलको मध्ये कुन पर्छ? वैज्ञानिक विधिबाट प्रमाणित गर्नु, वैज्ञानिक विधिबाट सुधार गर्नु, विज्ञताको विकास गर्नु, विशिष्ट समस्यामा केन्द्रित हुनु। यो चारवटा मध्ये कुन चाहिँ कार्यमूलक अनुसन्धानको स्वरूपमा पर्छ? वैज्ञानिक विधिबाट सुधार गर्नु भन्ने पर्छ। 25, कुनै कार्यकलाप वा कार्यसँग सम्बन्धित व्यवहारिक समस्यालाई विभिन्न दृष्टिले चिरफार गर्दै अध्ययन गरी समस्या समाधानको उपाय खोज्नु के हो? सही उत्तर हो घटना अध्ययन। 26, शैक्षिक अनुसन्धानको उद्देश्य कुन चाहिँ होइन? Exploration, description and explanation, prediction and influence, utilization. सही उत्तर हो युटिलाइजेसन अथवा उपयोगिता चाहिँ शैक्षिक अनुसन्धानको उद्देश्य होइन। अनि 27, घटना अध्ययनमा प्रयोग गरिने सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो? तथ्याङ्क विश्लेषण, प्रश्नावली, अन्तर्वार्ता, अवलोकन। यिनीहरू सबै प्रयोग गर्न सकिन्छ, तर सबैभन्दा प्रभावकारी र सबैभन्दा सर्वोत्कृष्ट विधि चाहिँ अवलोकन, सही उत्तर अवलोकन। 28मा कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? सक्रिय पद्धति, लचकता, सैद्धान्तिक, व्यवहारिक। यो चारवटा मध्ये कुन चाहिँ होइन? सैद्धान्तिक होइन। 29, कार्यमूलक अनुसन्धान तत्कालीन समस्याको समाधान गर्ने उद्देश्यका साथ कार्यक्रम चलिरहेकै स्थानमा कार्यक्रम चलिरहेको अवस्थामा गरिने अनुसन्धान हो, जुन शिक्षा क्षेत्रमा हुन्छ। यो कुनै एकजना शिक्षाशास्त्रीको भनाइ हो, कसको भनाइ हो? सही उत्तर हो मौली। 30, कार्यमूलक अनुसन्धानमा न्यून अङ्गहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? निम्न अङ्गहरूमध्ये यहाँ दिएको मध्ये सबैभन्दा महत्त्वपूर्ण कुन हो? समस्याको पहिचान, उद्देश्य निर्माण, समस्या समाधानका विकल्पहरू। यिनीहरूमध्ये अथवा समस्याको कारणहरू पनि राखौँ, चारवटा राखौँ ल। समस्याको पहिचान, उद्देश्य निर्माण, समस्याका कारणहरू, समस्या समाधानका विकल्पहरू। सही उत्तर हो समस्याको पहिचान, सबैभन्दा महत्त्वपूर्ण त्यो। 31, अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको मौलिक स्रोत भनी कुन स्रोतलाई चिनिन्छ? यहाँ दिएको मध्ये प्राथमिक स्रोत, द्वितीयक स्रोत, माध्यमिक स्रोत, मिश्रित स्रोत। सही उत्तर हो प्राथमिक स्रोत, यो चाहिँ मौलिक हो। 33, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? घटना अध्ययन, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, सर्वेक्षण। सही उत्तर हो कार्यमूलक अनुसन्धान। 33, शैक्षिक दृष्टिकोणले दिएको मध्ये कुन चाहिँ अनुसन्धानको प्रकार होइन? आधारभूत अनुसन्धान, प्रायोगिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, वर्णनात्मक अनुसन्धान। कुन चाहिँ अनुसन्धानको प्रयोग होइन शैक्षिक दृष्टिकोणबाट? वर्णनात्मक अनुसन्धान चाहिँ होइन। तिनवटा हुन्छ, आधारभूत, प्रायोगिक र कार्यमूलक। अनि 34, घटना अध्ययनको विशेषता दिएको मध्ये कुन हो? गहिराईसम्मको अध्ययन, घटनाको सूक्ष्म विश्लेषण, घटनाको सम्पूर्णताको अध्ययन, माथिको सबै। सही माथिका सबै। कार्यमूलक अनुसन्धानको उचित क्रम कुन हो? PAOR, POAR, PARO, PORA। सही उत्तर हो PAOR, planning, acting, observation, reflection. सत्यको खोजी गर्ने, ज्ञानको खोजी तथा सिर्जना गर्ने, समस्या समाधान गर्नु नै डटडका उद्देश्यहरू हुन्। सही उत्तर हो अनुसन्धानका उद्देश्यहरू यिनीहरू चाहिँ। 37, नयाँ नयाँ तथ्यहरूको खोजी गर्नु, नयाँ एवं पुराना सिद्धान्तको परीक्षण गर्नु, अवधारणा स्पष्ट पार्नु र उपलब्ध सिद्धान्तको एकीकरण गर्नु कुन प्रकारको अनुसन्धानको उद्देश्य हो? यसको सही उत्तर हो आधारभूत अनुसन्धान। ओके, अब 38 नम्बरमा छौँ हामीहरू। आधारभूत अनुसन्धानलाई अर्को शब्दमा के पनि भनिन्छ? मौलिक अनुसन्धान। 39, प्रायोगिक अनुसन्धानलाई अर्को शब्दमा के पनि भनिन्छ? सही उत्तर हो व्यवहारिक अनुसन्धान। 40, स्वीकृत सिद्धान्तहरूका आधारमा समस्याहरूको अध्ययन गर्नु, सामाजिक विषय क्षेत्रमा रहेका समस्याको कारण खोज्नु, समस्या समाधानको विकल्प प्रस्तुत गर्ने कुन प्रकारको अनुसन्धान हो? सही उत्तर हो प्रायोगिक अनुसन्धान। 41, कार्यमूलक अनुसन्धान प्रतिवेदनको खाकामा समावेश गर्ने शीर्षकहरू। हामीले कार्यमूलक अनुसन्धान गरिसकेपछि त्यसको प्रतिवेदन लेख्छौँ, त्यसको प्रतिवेदनमा हामी यी शीर्षकहरू समावेश गर्छौँ है त। कार्यमूलक अनुसन्धान प्रतिवेदनको खाकामा समावेश गर्ने शीर्षकहरू: 1 पृष्ठभूमि, 2 समस्याको कथन, 3 अनुसन्धानको उद्देश्य, 4 समस्याको सम्भावित कारणहरू, 5 समस्या समाधानका सम्भावित विकल्पहरू, 6 विकल्पहरूको प्राथमिकता क्रम, 7 डट डट डट, 8 प्राप्ति र निष्कर्ष हुन् भने छुटेको ठाउँमा के हुन्छ? 7 नम्बरको के हो? सही उत्तर हो कार्यमूलक चरणहरू। कार्यमूलक चरणहरू भनेको त्यही PAOR हो, प्लानिङ, एक्टिङ, अब्जर्भेसन, रिफ्लेक्सन अथवा योजना, कार्य, अवलोकन, प्रतिबिम्बन हो। यसमा हामीले सुरुमा पहिलो विकल्प, जुन हामीले विकल्पहरू राखेका छौँ, विकल्पको प्राथमिक क्रम राखेका छौँ 6 नम्बरमा, त्यसमा पहिलो विकल्प अनुसार चाहिँ पहिलो चक्र गर्छौँ। पहिलो चक्रमा पहिलो विकल्प अनुसार काम गर्छौँ। त्यसले समस्या समाधान गर्यो भने सकिहाल्यो, 8 नम्बरमा जान्छौँ। गरेन भने हामी पहिलो विकल्पमा समस्या समाधान नभएमा दोस्रो विकल्पमा जान्छौँ, दोस्रो चक्रमा जान्छौँ। दोस्रो चक्रमा पनि फेरि योजना, कार्य, अवलोकन, प्रतिबिम्बन हुन्छ। दोस्रो चक्रले समस्या समाधान गर्छ कि गर्दैन, गरेन भने तेस्रोमा जान्छौँ। जहिलेसम्म समस्या समाधान गर्दैन तबसम्म यो क्रम जारी रहन्छ। पहिलोमै गऱ्यो भने पहिलोमै सिद्धिन्छ। अनि 8 नम्बरमा प्राप्ति र निष्कर्ष जान्छ। 42, कार्यमूलक अनुसन्धानको प्रतिवेदनमा उल्लेखित कार्यमूलक चरणहरूमा अथवा कार्यक्रममा के के कुरा पर्छ? हामीले यहाँ 7 नम्बरमा कार्यमूलक चरणहरू भन्यौँ। कार्यमूलक चरणमा के के पर्छ त नि भन्ने क्वेसन आयो। त्यसमा 4वटा कुरा पर्छ सही उत्तरमा: योजना, कार्यान्वयन वा कार्य, अवलोकन, प्रतिबिम्बन अथवा प्लानिङ, एक्ट, अब्जर्भेसन, रिफ्लेक्सन, PAOR। 43, कार्यमूलक अनुसन्धान शिक्षकको प्रतिबिम्बात्मक सिकाइ र नमुना हो। यो भनेको कसको हो? सही उत्तर हो बालेस। अब 44, दिएका मध्ये कुन अनुसन्धान सामान्यतया सामान्यीकरण गर्न सकिँदैन? प्राज्ञिक अनुसन्धान, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान। सही उत्तर हो आधारभूत के अरे कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानमा सामान्यीकरण गर्न सकिँदैन। 45, वैज्ञानिक अनुसन्धान व्यवस्थित, नियन्त्रित, अनुभवसिद्ध र समालोचनात्मक अन्वेषण हो, जसमा विभिन्न प्राकृतिक घटनाहरूबीच निहित सम्बन्ध परिकल्पनागत पूर्व मान्यताको रूपमा स्वीकार गरेको हुन्छ। यो कथन कसको हो? सही उत्तर हो कार्लिङ्गर। 46, कार्यमूलक अनुसन्धानमा कार्य एक्ट अन्तर्गत तलको कुन पर्दैन? अब प्लानिङको पनि फेरि त्यहाँभित्र के के पर्ने भन्ने हुन्छ, अनि एक्ट कार्यको पनि त्यहाँभित्र के के पर्ने, अनि अवलोकनको पनि के के पर्ने, स्व प्रतिबिम्बनको पनि के के पर्ने भन्ने हुन्छ। त्यसमा हाम्रो चाहिँ के के पर्दैन त कार्य एक्ट अन्तर्गत? कार्ययोजना बनाउने, हस्तक्षेपकारी प्रयत्न सुरु गर्ने, सुधारात्मक कार्य गर्ने, समालोचनात्मक चिन्तन गर्ने। यो मध्ये कार्ययोजना बनाउने चाहिँ पर्दैन। कार्ययोजना बनाउने चाहिँ त्यो योजनामा पर्छ, प्लानिङमा पर्छ। त्यसमा चाहिँ कार्ययोजना बनाउँदाखेरि के, कसलाई, किन, कसरी, कहिले भनेर त्यो क्वेसनको आधारमा योजना बनाइन्छ। अब 47, कार्यमूलक अनुसन्धानको अवलोकन अब्जर्भ अथवा अब्जर्भेसन अन्तर्गत तलको कुन पर्दैन? यसमा पनि यो चारवटा मध्ये तिनवटा पर्छ, एउटा पर्दैन। सुरु कार्य र परिवर्तनको तुलना गर्ने, व्यवहार रुजु र श्रेणीमापन गर्ने, अवलोकन र अभिलेखन गर्ने, सबल र कमजोर पक्ष पहिचान गर्ने। यसमा घ नम्बरको सबल र कमजोर पक्ष पहिचान गर्ने चाहिँ पर्दैन। यो चाहिँ कहाँ पर्छ त भन्दा प्रतिबिम्बनमा पर्छ। यो चाहिँ यो तिनवटा चाहिँ कार्य सुरु कार्य र परिवर्तन बिचको तुलना गर्ने, व्यवहार रुजु र श्रेणीमापन गर्ने, अवलोकन र अभिलेखन गर्ने काम चाहिँ यसैमा पर्छ, अब्जर्भेसनमा पर्छ। यो सबल र कमजोर पक्ष पहिचान गर्ने भन्ने चाहिँ प्रतिबिम्बनमा पर्छ। यहाँ उत्तर दिएको रहेनछ, सही उत्तर चाहिँ घ हो यसको चाहिँ। 48, के भयो भन्ने चाहिँ होइन, यो मिस्टेक हो। यहाँ कार्यमूलकबाट सुरु गरौँ। कार्यमूलक अनुसन्धानको प्रतिबिम्बन रिफ्लेक्सन अन्तर्गत दिएको मध्ये कुन पर्छ? क अध्ययनको अभिलेखन, तथ्याङ्कको सङ्कलन, व्याख्या र विश्लेषण। ख सबल र कमजोर पक्ष पहिचान। ग आत्ममूल्याङ्कन र निष्कर्ष एवं प्रतिवेदन लेखन। घ माथिका सबै। सही उत्तर हो माथिका सबै। अब 49, कार्यमूलक अनुसन्धानको सन्दर्भमा तलको मध्ये कुन भनाइ ठिक छ? यहाँ तिनवटा भनाइ ठिक छ, एउटा ठिक छ कार्यमूलकको सम्बन्धमा, त्यो हामीले छुट्याउनु पर्यो। यो रेखीय रूपमा एउटा समस्या एकैपटक हुन्छ। ख यो चक्रीय रूपमा निरन्तर भइरहन्छ। ग यसमा परिकल्पनाको परीक्षण गरिन्छ। घ यसबाट सिद्धान्तको प्रतिपादन गरिन्छ। सही उत्तर हो ख। कार्यमूलक अनुसन्धान चाहिँ चक्रीय रूपमा निरन्तर भइरहन्छ। अरू चाहिँ भनाइ ठिक छैनन्, ख मात्रै ठिक छ। अरू अरू नै प्रकारको अनुसन्धानमा हुन्छन्, कार्यमूलक अनुसन्धानमा हुँदैनन्, यो ख मात्रै हुन्छ। अब 50, अनुसन्धानको सन्दर्भमा हाइपोथेसिस शब्दमा हाइपोको अर्थ के हुन्छ? भन्दा कम, भन्दा बढी, शोधकार्य, परिकल्पना। सही उत्तर हो भन्दा कम। हाइपोको अर्थ भन्दा कम हुन्छ, हाइपोथेसिस भन्यो भने चाहिँ परिकल्पना हुन्छ। सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। र हामीले यो युनिट 12 सम्म आइसकेका छौँ यो लाइसेन्सको। अब युनिट 13 मा सूचना सञ्चार प्रविधि छ, त्यसपछि हाम्रो आइक्यू र म्याथमेटिक्सहरू छ। आइक्यू र म्याथमेटिक्सहरू पनि हाम्रो भिडियोहरूमा आउनेछन्। तपाईँले सूचना सञ्चार आइसकेपछि तिनीहरू पनि आउनेछन्। म्याथमेटिक्स तपाईँहरूलाई यसरी भन्दा पनि मैले गर्न आफैले गरेर लाइभ जस्तै तरिकाले गरेर नै सिकाउनेछु। तपाईँहरूले राम्रोसँग हेर्नुहोला। ओके, धन्यवाद, thank you. तपाईँहरूको दिन शुभ रहोस्। हाम्रो पाठशालालाई तपाईँहरूले सकेसम्म धेरै माझ पुर्याइदिनु होला। धन्यवाद।